2080मा म्युजिसियनको रूपमा गिटारमा हुनुहुन्छ हाम्रो सुरज विश्वकर्मा दाई हुनुहुन्छ। म यतिखेर परिचय गराउन चाहन्छु, उहाँहरू पनि आइसक्नु भएको छ। र यसै गरी किबोर्डमा हुनुहुन्छ Benjamin Thapa. Thank you so much. Rajiv Halwai दाई यो कार्यक्रमको विशेष भूमिका उहाँले खेलिराख्नु भएको छ। तपाईँहरूलाई यस कार्यक्रमको विषयमा हामीले भन्दा अगाडि राजीव दाईले तपाईँहरूलाई भन्नुभएको छ।
गते मङ्गलबार। उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूमा हार्दिक नमस्कार छ। विजयपुर मिडिया ग्रुप प्राली धरान 10 द्वारा सञ्चालित विजयपुर एफएम 15 वर्षदेखि सञ्चालनमा आएको पूर्वकै लोकप्रिय रेडियो स्टेसन हो। पूर्वको सुन्दर नगरी धरान उपमहानगरपालिकाको वडा नम्बर 10 मा रहेर सञ्चालित विजयपुर एफएमको प्रसारण पहुँच विशेष गरी प्रदेश नम्बर 1 का सम्पूर्ण जिल्लाहरूमा रहेको छ। विजयपुर एफएमको वेबसाइट www.vijaypurfm.com, हाम्रो पात्रोको मोबाइल एप्लिकेसन सँगै रेडियोको विजयपुर एफएम फेसबुक पेजबाट पनि विश्वको कुनै पनि ठाउँमा रहेर विजयपुर एफएमको कार्यक्रमहरू सुन्न अनि हेर्न सक्नुहुनेछ। 1000 वाट क्षमताको स्टेरियो साउन्डबाट प्रसारण हुँदै आएको यहाँहरूलाई विदितै रहेको छ। विशेष गरेर पूर्वका गतिविधिलाई समेटेर सूचना र सङ्गीत अनि विभिन्न जनसेवाका कार्यक्रमहरू उत्पादन गरी प्रसारण गर्दै आइरहेको सगौरव यहाँहरूलाई जानकारी गराउँदैछौँ। रेडियोले सबै क्षेत्रलाई उत्तिकै प्राथमिकतामा राखी आफ्नो कार्यक्रमहरू प्रस्तुत गरिआएको सर्वविदितै छ। धरान पूर्वको शिक्षा, स्वास्थ्य र पर्यटनको हब पनि मानिन्छ भने धरान कला, साहित्य र गीत सङ्गीतको पनि उर्वर भूमि हो। त्यसैले विजयपुर एफएमले साहित्य र सङ्गीतको सुमधुर अविरल यात्रामा साहित्यको अहम भूमिका रहेको ठहर गर्दै विजयपुर एफएमले पनि यसलाई थोरै उजागर गर्ने सानो प्रयास गरेको यहाँहरूलाई जानकारी गराउँदछौँ। साहित्य बिना सङ्गीतको परिकल्पना असम्भव छ। त्यसैले साहित्यद्वारा समाजको साहित्यिक मनहरूलाई एक सूत्रमा बाँध्ने उद्देश्यका साथ विजयपुर एफएमको 15औं वार्षिक उत्सवको अवसरमा पोइट्री सेलिब्रेसन अन्तर्गत कविता कन्सर्ट 2080 आयोजना गर्ने जमर्को गरेको यहाँहरूमा जानकारी गराउँदछौँ। विगतमा वार्षिक उत्सवको अवसरमा विभिन्न सांगीतिक कार्यक्रमहरू, रक्तदान जस्ता सामाजिक कार्यक्रमहरू गर्दै आएकोमा यसपटक हामीले धरानको साहित्यिक पोइट्री सेलिब्रेसन अन्तर्गत कविता कन्सर्ट 2080 आयोजना गर्न लागेका हौँ र यो कार्यक्रम यही मिति 2080 असोज 12 गते साँझ 6 बजे बराह फ्यामिली किचनको यही स्थानमा हुने जानकारी पनि गराउँदछु। र कार्यक्रम मिति 2080 6 महिना भनेपछि यही असोज महिना 12 गते शुक्रबार साँझ 6 बजेदेखि स्थान चाहिँ बराह फ्यामिली किचन भानुचोक धरान यही ठाउँमा भयो। प्रस्तुतिहरू चाहिँ म यहाँहरूलाई सुनाइदिन्छु सर। र कवि Pallavi Darjeeling India point idol finalist सँगै कवि मुनु अधिकारी point idol finalist, Bam Dewan, Kunta Sharma, Sudip Pakhrin, Elian Shrestha, Indo Nepal Yonjan, Chhabina Lungeli Magar, Rajiv Halwai, Balkumari Gurung, Vishal Babu Basnet, Surendra Chaudhary, Manoj Sunam, Krishna Raja Shrestha गायन, सबिन प्रधान गायन, युवराज भण्डारी, रोशन शर्मा चतुरङ्गी, सुरज विश्वकर्मा गिटार, Benjamin Thapa piano, Obed Sunar बाँसुरी, तेजेन्द्र गन्धर्व सारङ्गी। कार्यक्रममा सङ्गीतको सुमधुर धुनसँगै कविता वाचन पनि प्रस्तुति हुनेछ। र यति भन्दै यहाँहरू सहयोगी संस्थाहरूमा साहित्य कला संस्कृति प्रतिष्ठान, कलरव धरान, धरान सङ्गीत प्रतिष्ठान र बराह फ्यामिली किचन, यति चाहिँ मैले यहाँहरूलाई जानकारी गराएँ र अरू कुनै कुरोहरू।
आज चाहिँ मेरो दिदी पनि म भन्न चाहन्छु, हिमाल दिदी, अनि तपाईँहरू यो सम्पूर्ण पत्रकार साथीहरू र वाद्यवादनसँग जोडिनुभएका धेरै साथीहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरूलाई एकमुष्ट नमस्कार गरेँ। यो सञ्चार क्षेत्रसँग जोडिएको यो कार्यक्रम थप सञ्चार क्षेत्रले गर्न लागेको यो कार्यक्रम अलिक फरक मलाई लाग्यो। अझ त्यसमा पनि कवितालाई अलिक बढी जोड दिनुभएको रहेछ। यो सुन्दा त झनै एकदम हर्षित भएँ म, किनभने म पनि अब कविता मन पराउने, पढ्न रुचाउने र कविता बुझ्न चाहने र पाठक पनि, कविताको पाठक पनि भएको हिसाबले यो नयाँ खालको मलाई लाग्यो। अब कविताको बारेमा अब म त्यति जान्दिनँ, फेरि प्रदीपजी अगाडि हुनुहुन्छ, उहाँको बारेमा फेरि मैले कविताको बारेमा भन्यो भने फेरि सूर्यलाई चाहिँ बत्ती देखाए जस्तो हुन्छ। अब हाम्रो छिमलको प्रदीपजी, हामी एउटै छिमलको, हाम्रो छिमलमा सबैभन्दा राम्रो कविता र कथा लेख्ने व्यक्ति उहाँ हुनुहुन्छ। यो अत्यन्तै नयाँ खालको भनौँ न, कवितालाई पनि कन्सर्टको रूपमा प्रस्तुत गर्न सकिन्छ। त्यो पनि सञ्चार क्षेत्रले यसरी प्रस्तुत गर्न सकिन्छ भन्ने जुन खाले उदाहरण छ, यो नयाँ र रचनात्मक काम हो भन्ने लाग्छ। यसले चाहिँ यो लेखन क्षेत्रमा लाग्नेहरूलाई अथवा लेखन कर्ममा लाग्नेहरूलाई उत्साहित बनाउँछ। कतिपय साथीहरू लेखन परिवारलाई धन्यवाद दिन चाहन्छु, विशेष गरी आदरणीय दिदीलाई धन्यवाद दिन्छु। हस्, धन्यवाद।
त्यो कसरी म्यानेज गर्नु भएको छ त्यो बारेमा अलिकति भनिदिनुहोस्।
हुन्छ, म्यामले मलाई अनुमति दिनुभयो। र अभियसली अब पोइट आइडल नेपालमा हुँदै गर्दाखेरि एउटा कविताहरूको पनि रियालिटी सो नेपालमा जो इन्ट्रोड्युस भयो र हामीले यसरी बुझ्दाखेरि फाइनेन्सियली पनि अब हामी कुनै पनि कार्यक्रममा फाइनेन्सियली एउटा जोडिन्छ, किनभने उहाँहरूको ट्राभलिङ हुन्छ, उहाँहरूलाई फेरि अब एउटा आर्टिस्टको रूपमा होइन आम पब्लिकले एक्सेप्ट गर्दै गर्दा उहाँहरूको उपस्थिति अलिकति हामीले एउटा मिडिया हाउसले कार्यक्रम गर्दै गर्दा चाहिँ अलिकति अपेक्षा चाहिँ एउटा कमर्सियल एउटा कुनै पनि इभेन्ट म्यानेजमेन्टले चाहिँ गर्दा र एउटा मिडिया हाउसले गर्दाखेरिको अपेक्षा चाहिँ अलिकति कम्ती नै हुँदो रहेछ आर्टिस्टलाई पनि। र उहाँहरूलाई हामीले एउटा सम्मानस्वरूप उहाँहरूलाई पनि फ्री अफ कस्ट त होइन, तर एउटा कमर्सियल एउटा कार्यक्रम जस्तो पनि नठानेर एउटा हामीले सामान्य रूपमा उहाँहरूलाई चाहिँ एउटा उहाँको आत्मसम्मानको लागि हामीले केही पेमेन्ट पनि गर्छौँ, जसको लागि हामीले यो कार्यक्रमलाई लिएर केही स्पोन्सर्सहरूलाई पनि हामीले कुराकानी गरेका छौँ। तर बजारको स्थितिले आजको दिनसम्म एउटा कन्फर्मेसन चाहिँ केही पनि आएको छैन। र कार्यक्रमलाई चाहिँ हामीले एउटा टिकटको पनि व्यवस्था गरेका छौँ र लिमिटेड अडियन्समा हामीले यो कार्यक्रम गर्दै गर्दा केही अपेक्षा चाहिँ छ, तर अहिलेको समयसम्मलाई हामी फाइनेन्सियली यति स्ट्रङ भयौँ है कार्यक्रमको लागि भन्ने यकिन केही पनि छैन। अपेक्षा छ, हुनेछ।
हामीले कति श्रोताहरूको चाहिँ उपस्थिति होला त्यो दिन भन्ने यसो लक्ष्य हाम्रो।
त्यतिखेर अब हामीले कस्तो दामी कुरा त, हामी अडियोमा रेडियोमा भएको कारण श्रोता नै भन्नुपर्छ होइन। त्यतिखेर हामी अडियन्स कार्यक्रममा चाहिँ यहाँ चाहिँ अडियन्स छ, फेरि त्यो चाहिँ प्रोग्राम चाहिँ फेरि यहीँदेखि लाइभ हुने भएकोले श्रोता नै हुनुहुन्छ उहाँहरू। हामीले 200 जनाको एस्टिमेट गरेका छौँ त यहाँ। 200 जना एस्टिमेटमा 100 जना त पक्कै हुनुहुन्छ होला भन्ने हाम्रो एउटा ठम्याइ पनि हो। 200 जनाको एस्टिमेट हो। रुपियाँ राखेका छौँ। यो 1000 रुपियाँ टिकटमा चाहिँ साहित्यकला संस्कृति प्रतिष्ठान को जो सहयोगी संस्था हुनुहुन्छ हाम्रो, र उहाँहरूले भर्खरै मात्र अन्तिम सेलो नामक एउटा पुस्तक चाहिँ उहाँहरूले बजारमा ल्याउनु भएको छ, उहाँहरूले प्रकाशन गर्नुभएको छ। र एउटा टिकटमा त्यो पुस्तक अनि उहाँलाई चाहिँ अब आउँदा चाहिँ अब यहाँ एउटा खानाको व्यवस्था चाहिँ हामीले मिलाएको छौँ, त्यसमा चाहिँ त्यसरी हामीले मिलाएको छौँ।
यसबाट भोलि कति उठ्छ कति उठ्दैन भन्ने कुरो त अब भन्न सकिँदैन। अब अहिलेसम्म मिडिया हाउस जसो तसो आफ्नै बलबुताले चलाइएको छ भने भोलिको दिनमा पनि त्यसरी गर्दै लान सकियो भने अब उपरवालेको भरोसा भन्नु पर्यो होइन। यस्तै छ खासै कुरो। र विशेष गरी सबैभन्दा पहिला म यहाँ आउनुभन्दा अगाडि हाम्रो जनक भाइ पहिल्यै आउनुभएको थियो।
नमस्कार। मेरो कविताको प्रिय मित्र, प्रिय मित्र, आज अकस्मात तिमीले सम्झिँदा अत्यन्तै खुसी लाग्यो, अझ झन् खुसी लाग्यो। केही दिनमै तिमी आउँदैछौ भन्दा तिमीसँग भेट नभएको नि थुप्रै भयो। हुनु नि कसरी, तिमी सात समुद्र पारी छौ। प्रिय मित्र, तिमी आउँदा अवश्य मेरो लागि केही कोसेली अवश्य लिएर आउँछौ नै होला। भेट हुँदा अन्तरालका थुप्रै कुराहरू गर्छ होला। मित्र, मलाई केवल तिम्रा सफलताका कुराहरू मात्र सुनाउनु। सकभर मसँग मेरो बारे केही पनि नसोध्नु, किनकि तिमीसँगको बिछोड पछाडि संसारका सबै खाले दुःख पीडा मैले भोग्नु परेको छ। दुःखलाई साथी बनाएर दिनभरि उसँगै हिँड्नु परेको छ। राति ओछ्यान र सिरानी बनाएर सँगसँगै सुत्नु परेको छ। त्यसैले मित्र, मेरो अनुरोध तिमीलाई, बल्ल सुकेको घाउहरूको खाटा फेरि नपड्काउनु।